बाबु, ए बाबु, दुध च्वाट्टै पार त। हत्तेरी हजुरआमा, मलाई डिस्टर्ब नगर्नुहोस् न। विद्यालय बस आउनै लाग्यो होला। आज म अलि हतारमा छु क्या हजुरआमा। नकुल उसकी हजुरआमालाई हरेक बिहान यस्तै तर्क वितर्कले अल्मल्याउनुहुन्थ्यो। मेरो प्यारो नातिले राम्रोसँग खायो भने पो बलियो हुन्छ अनि राम्रोसँग पढ्न सक्छ। हजुरआमाले भन्नुभयो, ए नकुल, तिमीले हजुरआमालाई कति दुःख दिएको हँ? एक गिलास त हो नि, च्वाट्ट पार बाबु। मेरो छोरा ज्ञानी छ, हेर त आफ्नी प्यारी हजुरआमाले कति माया गरेर दिनुभएको। ल ल ल, च्वाट्ट पिहाल। नकुलकी आमाले भन्नुभयो, ओहो, हाम्री हजुरआमाले पनि कति जिद्दी गर्नुभएको होला। नकुलले हजुरआमालाई हातबाट दुधको गिलास लियो र घटघटी पियो। हजुरआमाले नातिलाई हेर्दै मुस्कुराउनु भयो र स्याबास मेरो नाति भन्दै रित्तै गिलास लिएर भित्र पस्नुभयो। नकुल विद्यालय जाने तयारीमा जुत्ता लगाउँदै थियो। हजुरआमा हातमा स्वेटर बुन्दै आएर नकुललाई भन्नुभयो, म मेरो प्यारो नातिलाई जाडो हुन्छ भनेर स्वेटर बुन्दैछु। खै त यो स्वेटर नापौँ, यसपालिको जाडोमा मेरो नातिले नयाँ स्वेटर। हजुरआमा पनि, गाडी आइसक्यो होला, मलाई अबेर भइसक्यो, चाहिँदैन यो स्वेटर स्वेटर, म त हिँडेँ है। नकुल झोला बोकेर घर बाहिर निस्कियो। विद्यालय पुग्न साथ उसले आफ्नो मिल्ने साथी मिलनसँग कुरा गर्न थाल्यो। आज हामी कहाँ जान्छौँ होला? कुन नयाँ ठाउँ जाने होला है? निकै रमाइलो पो हुने भयो है, होइन नकुल? मिलनले भन्यो। ठिकै त्यसै समयमा कक्षा शिक्षक टुलुक्क कक्षामा आउनुभयो। हेर्नुहोस् न, हेर्नुहोस् नानी बाबुहरू, हरेक महिनामा जस्तै आज पनि हामी शैक्षिक अवलोकन भ्रमणमा जाँदैछौँ। भ्रमणमा देखेका, सुनेका, अनुभव गरेका कुराहरू टिपोट गरेर भोलि सबैले कक्षामा सुनाउनुपर्छ। त्यसैले कपी कलम बोक्न चाहिँ नबिर्सिनु होला है। हुन्छ गुरुआमा, तर आज हामी कहाँ जाने नि गुरुआमा? नकुलले उत्सुक हुँदै सोध्यो। आज हामी मायाको घर भन्ने वृद्धाश्रममा जाँदैछौँ। त्यहाँ वृद्ध हजुरआमा हजुरबुवाहरू बस्नुहुन्छ, गुरुआमाले भन्नुभयो। के हजुरबुवा हजुरआमाहरू बस्ने पनि छुट्टै घर हुन्छ र गुरुआमा? नकुलले उत्सुक भएर सोध्यो। मिलन केही बोलेन। निरुताको कल्पना शान्त सुशीला, रूपक, चमेली, अखिलेश, रतिया, भोजमानहरूको मिठा मिठा गफ गर्दै गाडीमा चढे। मिलन यात्राभरि केही नबोली चुपचाप बस्यो। ए मिलन, किन चुप लागेको? साथीहरूले कस्तो रमाएका छन्, तिमी भने किन एक्लै धुमधुम्ती बसेको? नकुलले सोध्यो। मलाई अलि सन्चो भएन, त्यसै त्यसै रिङ्गटा लागे जस्तो भयो, मिलनले भन्यो। केही बेरमै गुडिरहेको बस एउटा गेटको अगाडि घ्वाच्च रोकियो। सबैजना बसबाट हुल लागेर झरे। गेटमा ठुला अक्षरले मायाको घर लेखिएको थियो। सबैजना गेटभित्र गए। गुरुआमाले अभिवादन गरेर सबैजनासँग परिचय आदानप्रदान गर्नुभयो। त्यहाँ धेरैजना पाका बुवाआमा हुनुहुन्थ्यो। दुई दुईजना विद्यार्थीहरूका समूह बनाएर प्रत्येक हजुरआमा हजुरबुवासँग अनुभव साटासाट गर्ने कार्यक्रम बनाइयो। नकुल र मिलनले समूहमा एकजना वृद्धसँग पर्यो। तिनैजना चौरमा रहेका ठुला रुखको फेदमा बसेर कुरा गर्न थाले। नमस्ते हजुरबुवा, मेरो नाम नकुल अनि मेरो साथीको नाम मिलन। हामी हजुरबुवालाई केही प्रश्न सोध्न सक्छौँ? नकुलले चौरमा बस्दै भन्यो। नमस्ते बाबुहरू, मेरो नाम हर्कजित हो। यहाँ तपाईँहरू जस्तै नानी बाबुहरू आउनुहुन्छ, विभिन्न जिज्ञासा राख्नुहुन्छ, रमाइलो कुरा गरेर जानुहुन्छ। कसैले त आफ्नो जन्मदिन पनि यहीँ मनाउनुहुन्छ। चस्मा मिलाउँदै हजुरबुवाले भन्नुभयो। तपाईँको घर कहाँ हो हजुरबुवा? किन यहाँ बस्न आउनुभएको? नकुलले सोध्यो। मेरो त घर काठमाडौँ नै हो, वृद्ध बुवाले भन्नुभयो। तपाईँको घरमा को को हुनुहुन्छ त? किन यहाँ एक्लै बस्न आउनुभएको के? तपाईँलाई घरको याद आउँदैन हजुरबुवा? नकुलले जिज्ञासा राख्यो। म छोरा बुहारी र नाना तिनासँग बस्थेँ। मेरो नातिनीले मलाई धेरै माया गर्थिन्। ल साथीहरू, बाँकी चाहिँ अर्को एपिसोडमा। हामीले यो कथा चाहिँ कक्षा 6 को नेपाली किताबबाट साभार गरिएको हो। ल, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह चाहिँ दिन नभुल्नु होला र युट्युबमा चाहिँ सब्सक्राइब र फेसबुकमा फलो चाहिँ गर्नु होला है त। ल साथीहरू।